नेपालमा राजतन्त्रको लामो इतिहास छ, जसमा विभिन्न वंशहरूले शासन गरे। नेपालमा पहिलो ज्ञात राजवंश गोपाल वंश हो। त्यसपछि मल्ल वंश, शाह वंश हुँदै आयो। नेपालमा 2065 सालमा औपचारिक रूपमा राजतन्त्र अन्त्य भएको थियो। नेपाल पूर्ण रूपमा गणतन्त्र देश बनेको थियो। त्यो बेला राजा ज्ञानेन्द्रको शासन अन्त्य गर्दै नेपाललाई सङ्घीय लोकतान्त्रिक घोषणा गरिएको थियो। 2065-66 तिर राज पक्षधर निकै कमजोर थिए। तर अब आएर 2081 सालमा नेपालमा पुनः राजसंस्था स्थापना गर्ने भनेर आन्दोलन सुरु भएको छ। देशव्यापी रूपमा कैयौँ जनता राजा पक्षमा आन्दोलन गर्न थालेका छन्। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा नेपालमा राजतन्त्र राम्रो वा गणतन्त्र राम्रो भन्ने पक्षमा बताउन गइरहेको छु। भिडियोलाई पुरा हेरी लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आउनुस् सुरु गरौँ। नेपालको पहिलो ज्ञात राजवंश गोपाल वंश हो। त्यसपछि 12औं देखि 18औं शताब्दीसम्म मल्ल राजाहरूको शासनकाल चल्यो। नेपालको लागि सांस्कृतिक र कलात्मक दृष्टिले अत्यन्त महत्त्वपूर्ण रह्यो। काठमाडौँ उपत्यकामा कलात्मक सम्पदाहरू बनाइए र नेपाल व्यापारिक केन्द्र बन्यो। लगभग विषम 1800 तिर नेपालमा शाह वंश आयो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे। पृथ्वीनारायण शाहपछि केही राजाहरू कमजोर भए। राजनीतिक अस्थिरता आयो। 1846 देखि 1951 सम्म राणा प्रधानमन्त्रीहरूले राजालाई शक्तिहीन बनाउँदै शासन चलाए। 1951मा प्रजातान्त्रिक आन्दोलनपछि राणा शासन समाप्त भयो र फेरि राजतन्त्रलाई पुनर्स्थापना गरियो। यसरी विगतमा पनि नेपालमा धेरै खिचातानी र अस्थिरता व्यापक देखिन्थ्यो। नेपाल सम्वत 2065 सालमा औपचारिक रूपमा नेपालमा राजतन्त्र समाप्त भएर गणतन्त्र ल्याइएको थियो। राजा महेन्द्र नेपालको इतिहासमा सबैभन्दा प्रभावशाली राजामध्ये एक मानिन्छन्। उनका पालामा नेपालमा पहिलो पटक संसदीय निर्वाचन गराएका थिए। बीपी कोइराला नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री बनेका थिए। उनका पालामा भूमि सुधार, त्रिभुवन विश्वविद्यालय स्थापना, औद्योगिक प्रवर्धन, विदेशी देशहरूसँग सम्बन्ध सुधार जस्ता राम्रो काम गरेका थिए। त्योबेला मिडिया राजकीय नियन्त्रणमा थिए। सरकार विरोधीलाई गिरफ्तार गर्न सक्थे। राजनीतिक गतिविधि गर्न नपाइने कानुनी व्यवस्था थियो। समाजमा छुवाछुत व्यापक थियो। त्यसपछि 2058 सालको नाराहिटी दरबार हत्याकाण्डमा वीरेन्द्र मारिएपछि ज्ञानेन्द्र राजा बनेका थिए। ज्ञानेन्द्रले पनि सञ्चार माध्यममा प्रतिबन्ध, राजनीतिक दलको नेतालाई जेल हाल्ने, सरकार विरोधीलाई जेल हाल्ने जस्ता काम गर्थे। सरकारी खर्च बढाएर राजदरबारलाई बढी बजेट छुटाउँथे। राजाको पालामा अहिले जस्तो मोटर बाटो कतै खनिएको थिएन। देशमा अधिकांश जनता अशिक्षित थिए। अन्धविश्वास, छुवाछुतले समाजमा व्यापक जरा गाडेको थियो। देशमा कैयौँ जनता खान नपाएर कुपोषण, भोकमरी जस्ता समस्या व्यापक थियो। सायद त्यो जमाना नै त्यस्तै भएर होला। आजको भन्दा त्यो बेलामा सामाजिक समस्याहरू धेरै थिए। आज नेपालमा गणतन्त्र स्थापना भएको छ। नेपालको प्रजातन्त्र एकैचोटि आएको थिएन। यो लामो सङ्घर्ष बलिदानबाट स्थापना भएको प्रणाली हो। 2007 सालको क्रान्ति, 2017 सालको राजनीतिक परिवर्तन, 2046 सालको बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना, 2062-63को दोस्रो आन्दोलन जस्ता मुख्य घटनाले नेपाललाई सङ्घीय लोकतान्त्रिक बनाएको हो। नेपालमा 2072 को संविधानअनुसार सरकार सञ्चालन हुन्छ। यहाँ तीन तहको सरकार छ। केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। सबै तहका सरकारलाई छुट्टा छुट्टै अधिकारहरू संविधानले दिएको छ। विभिन्न पार्टीका जनप्रतिनिधि प्रतिस्पर्धा गरेर तीन प्रकारको सरकारको नेतृत्व गर्छन्। आज नेपाली जनतालाई संविधानले विभिन्न प्रकारको हक अधिकार दिएको छ। राजाको पालामा भन्दा विकास निर्माणका कार्य धेरै भएको देख्न सकिन्छ। गाउँ गाउँमा यातायात, सञ्चार, खानेपानी, शिक्षा आदिको विकास देख्न सकिन्छ। खोला नदीमा हाइड्रोपावरहरू सञ्चालन भएको देख्न सकिन्छ। हरेकको घरमा बिजुली, रेडियो, टिभी पुगेको देख्न सकिन्छ। राजाको पालामा भन्दा स्वास्थ्य क्षेत्रमा पनि राम्रो विकास भएको छ। नेपालमा प्रजातन्त्रको विकल्पमा अन्य तन्त्र हुनै सक्दैन। आज हाम्रो देशमा विभिन्न समस्याहरू, भ्रष्टाचार, बेरोजगारी, बेथिति, ढिलासुस्ती आदि देख्न सकिन्छ। यहाँ विद्यालय छन् तर गुणस्तरीय शिक्षा छैन। हस्पिटल छ तर उपचार छैन। खानेपानीका धेरै अफिस छन् तर जनतालाई खानेपानी छैन। यहाँ विकास निर्माणको कार्यमा व्यापक भ्रष्टाचार छ। सरकारी कामकाजमा ढिलासुस्ती छ। सरकारी कर्मचारीहरू कमिसन र घुसखोरमा व्यस्त छन्। राज्यका संयन्त्रहरू जनताको सेवामा भन्दा पनि जनतालाई दुःख दिनमा माहिर छन्।
हाम्रो देश नेपालमा सरकारको नेतृत्व गर्ने व्यक्तिहरू राम्रा छैनन्। कानुन उनीहरूले पालना गर्दैनन्। सरकारले भ्रष्टाचार गर्नेलाई सजाय दिँदैन। सरकारको विरोध गर्दा दण्ड सजाय भोग्नुपर्छ। नेपालमा प्रजातन्त्र राजतन्त्र भन्दा राम्रो भए तापनि प्रजातन्त्रलाई व्यवस्थित र राम्रो र विद्वान मान्छेहरू सरकारको नेतृत्व गर्नुपर्ने देखिन्छ। साथसाथै नीति नियमहरू पनि बलियो बनाउनु पर्ने देखिन्छ।